CSIT department head Kumar Paudel सरलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Respected Chief Guest, Professor Dr. Subarna Shakya sir, Dr. Pramod Parajuli sir, my colleagues, my dear students, welcome you to this great event, Code for Change. आज मलाई एउटा कथा भन्न मन लाग्यो। मेरो कलिगले मलाई जोक भन्ने भन्नुभएको थियो, तर कथा भन्नु मन लाग्यो। यो पनि अलिकति जोक जस्तै छ। म एक ठाउँ पुराण सुन्ने ठाउँमा, यस्तै धार्मिक प्रवचन भएको ठाउँमा सुनेको कथा हो। पक्कै पनि यो कथा तपाईँहरूलाई सान्दर्भिक लाग्ला। यो आफ्नो पठन पाठनको क्रममा तपाईँहरू कसरी पढ्नुहोस्, यसरी पढ्नुहोस् भन्छ कथाले। दुईजना मानिसहरू गाउँमा सप्ताह चलिरहेको, ल हामी त्यो सप्ताहमा जाम, धर्मकर्म पनि गर्नुपर्छ, कति काम गरिरहने भनेर उनीहरूको सल्लाह भएछ। हुन्छ ल, एउटा अलिकति त्यति मोटिभेट त भएको थिएन साथीसँग, हुन्छ। दुईजना गए, बिचमा खोला तर्न पर्ने, खोलाको पारी एकदमै स्टेज देखिरहेको थियो, प्रवचन चलिरहेको थियो, माइकको अलिअलि आवाज त आइरहेको पनि थियो। अनि खोला तर्ने क्रममा जो अलिकति कम मोटिभेट भएको थियो प्रवचनमा जानको लागि, उसले माछै माछा देख्यो। ओहो, यति धेरै माछा, यही माछा मार्नुपर्छ, हामीलाई कति गाह्रो छ आफ्नो परिवार धान्नको लागि, यति धेरै माछा अस्ति खोलामा थिएन, हामी माछा मार्नुपर्छ भनेछ। अर्को साथीले भनेछ, तँलाई पापी, माछा मार्नुपर्ने, हामी भगवान्को भक्त, प्रवचन सुन्न जाँदैछु, धर्म गर्न जाँदैछु, तँलाई चाहिँ माछा मार्नुपर्छ। उसले साह्रै भनेछ, मेरो त साह्रै कष्टपूर्ण जिन्दगी छ, मेरो बच्चा बच्चीको फी तिर्नुपर्छ, खानी पनि छाक टार्नुपर्छ, म त आज माछै मारेर बस्छु, त जा। ठिक छ पापी, म गएँ। ऊ गएछ खोला तरेर प्रवचनमा, यता उसले माछा मार्यो। कस्तो भएछ फेरि भगवान्को लीला, उनीहरूको धेरै कुराहरू म्याचिङ रहेछ जिन्दगीमा। बिहा पनि एकै समयमा गरेको, छोराछोरी पनि एकै समयमा पाएको, सबै कुरा म्याचिङ क्या, पढेको पनि एउटै स्कुलमा, अनि मिति पनि मर्ने मिति पनि एउटै परेछ। अनि अब स्वर्ग र नर्कको ढोकामा सँगै पुगेछ। अनि ठ्याक्क चित्रगुप्त ढोकामा रहेछ, अनि अगाडि एकदमै त्यो धर्म गरेको वाला प्रवचनमा गएको मान्छे चाहिँ, हजुर म चाहिँ कहाँ हो हेर्नुहोस् त रजिस्टरमा भनेछ। तपाईँ नर्कमा हो, म नर्कमा। एकदम लामो लाइन थियो, एक घन्टा कुरेको, नर्कमा भन्छ। अर्को पछाडि उसको साथी आयो, पापीवाला साथी, तपाईँ स्वर्गमा ले। अनि उसले रजिस्टर राम्रोसँग चेक गर्नुहोस्, म स्वर्गमा हुनुपर्छ, हाम्रो सबै कुरा म्याचिङ छ, सबै कुरा मिल्छ हाम्रो, हामी बिहा पनि एकैचोटि गरेको सबै, तर यसले एक ठाउँ पाप गर्यो, यो चाहिँ माछा मार्न बस्यो, प्रवचनमा नगएर म चाहिँ प्रवचनमा गएँ, तपाईँको गल्ती भयो हेर्नुहोस्। त्यसपछि चित्रगुप्तले राम्रोसँग हेर्छ, फेरि त्यो भगवान्को नर्क र स्वर्ग जाने ढोकाको जुन रजिस्टर छ त्यसमा रिजन्सहरू पनि लेखिएको हुँदो रहेछ, कारणहरू पनि लेखिएको हुँदो रहेछ। ल तपाईँलाई पत्यार लाग्दैन, तपाईँ स्वर्गमै हो, तपाईँ नर्कमै हो, यहाँ रिजन पनि छ, म भन्छु। ल भन्नुहोस् त के रिजन हो? तपाईँहरूको सबै कुरा मिलेको थियो, तर उहाँ चाहिँ तपाईँ प्रवचनमा त जानुभयो, प्रवचनमा जाँदाखेरि तपाईँ प्रवचनमा तपाईँको ध्यानै थिएन, तपाईँ यो कानबाट सुन्नुभएको थियो, अर्को कानबाट उडाउनु भएको थियो, तपाईँको दिमाग त्यहाँ छँदै थिएन, मनै थिएन तपाईँको। त कति माछा मारे होला साथीले, कति फाइदा गरे होला साथीले, तपाईँको दिमागमा त्यही मात्रै सोचिरहनु भएको थियो। तर उता साथी माछा मार्ने साथीले, आहा कस्तो थियो होला प्रवचन, साँच्चीकै भगवान् पो प्रकट भयो कि, कस्ता पण्डितले प्रवचन दिएको थियो होला, कति ज्ञानगुणका कुराहरू त्यहाँ सेयरिङ भइरहेको थियो होला, मैले मिस पो गरेँ, ओहो त्यो प्रवचनमा म जानुपर्ने, के गर्ने, आफ्नो बाध्यता, घर पनि हेर्नु पर्यो, भनेर उसले चाहिँ खालि भगवान्को बारेमा मात्रै सोचिरहेको, धर्म कर्मको बारेमा मात्रै सोचिरहेको। अनि ऊ चाहिँ खालि प्रवचनमा गए पनि त्यहाँ मन थिएन। भनेपछि तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जुन कलेजमा हुनुहुन्छ, जुन प्रोग्राम पढ्दै हुनुहुन्छ, तपाईँहरू त्यसलाई मन दिएर, त्यो कलेजप्रति पनि मन दिएर, प्रोग्रामलाई पनि मन दिएर, आफूले पढेको कुरालाई पनि मन दिएर पढ्नुहोला। तपाईँहरूलाई शुभकामना दिँदै म मेरो मन्तव्य धन्यवाद।